नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी चिकित्सा शिक्षा विधेयक जो संसदमा यति बेला विचाराधीन छ, यही विधेयक पारित गर्नु पर्यो र आफ्ना मागहरू सम्बोधन गर्नु पर्यो भन्दै डाक्टर गोविन्द केसी अनसनमा बस्नु भएको छ। चिकित्सा शिक्षा विधेयक अहिले किन अट्किएको छ यति लामो समयसम्म संसदमा, अनि डाक्टर गोविन्द केसी किन बारम्बार बस्छन् अनसनमा? यही विषयको सेरोफेरोमा साप्ताहिक पावर भ्युज प्रस्तुत गर्छौं। कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा पूर्व स्वास्थ्य राज्य मन्त्री, नेकपा एमालेका नेता, व्यवस्थापिका संसदका सदस्य डाक्टर वंशीधर मिश्र, यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक निर्देशक केदार भक्त माथेमाको नेतृत्वमा बनेको माथेमा कार्यदल, जसले चिकित्सा शिक्षा सम्बन्धी पहिलो कार्यदलले काम गरेको थियो, त्यो कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो डाक्टर मदन उपाध्याय आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
डाक्टर मिश्रबाट सुरु गर्छु। तपाईँ व्यवस्थापिका संसदको सदस्य, यो चिकित्सा शिक्षा विधेयक असोज 9 गते व्यवस्थापिका संसदमा दर्ता भयो, झन्डै 10 महिना भयो विधेयक अट्केर बसेको छ। विधेयक पारित गरिदिएको भए सायद एकजना डाक्टर 11 दिनदेखि उपचार गर्ने काम छोडेर 12 दिनदेखि अनसनमा बस्नु पर्दैन थियो। के भइरहेको?
तपाईँलाई धन्यवाद छ यो सोध्नु भएकोमा। एक्चुअली यो विधेयक चाहिँ के हो भने सरकारी विधेयक हो। शिक्षा मन्त्रीले यसलाई चाहिँ प्रस्तुत गर्नुभयो, तदनुसार यो प्रक्रिया अनुसार अगाडि बढेर समितिमा गयो। समितिमा गइसकेपछि पनि सरकारी विधेयक भएकोले सरकारकै मन्त्रालयबाटै यसलाई घचघच्याउनु पर्छ, किनभने यस मन्त्रालयमा पनि किनभने सरकारकै विधेयक भएको हुनाले समितिमा पनि सरकारी प्रतिनिधि आएर, सचिव मन्त्री आएर यसलाई अगाडि बढाउने यो परम्परा पनि हो, प्रचलन पनि हो।
संसदमा गइसके पछाडि पनि सरकारले घचघचाइरहेको,
दोस्रो कुरो कि त्यहाँ चाहिँ विधेयकहरू पहिलेदेखि अन्य विधेयकहरू पनि थुप्रै छन् र थिए, त्यसो भए त्यो क्रममा आउँछ, सुन्नुहोस्।
तर प्राथमिकता भन्ने हुन्छ होला नि।
र सरकारको तर्फबाट यो चाहिँ धेरै दिनसम्म कुनै चासो नलिएपछि हामीहरूले बरु यसलाई 3 महिना अगाडि यसमा चासो लिन थाल्यौँ र त्यति बेला यो अनसन अघि बढाउन लिएको, किनभने संशोधन त पछिको कुरा हो, अघि नबढेसम्म संशोधन कसरी गर्नुहुन्छ तपाईँ?
तपाईँले चासो चाहिँ विधेयक अघि बढाउन लिया कि संशोधन गर्न
अघि बढेपछि संशोधन पनि हुन्छ, नहुन पनि सक्छ, त्यो त छलफलको विषय हो। हामीले के गर्यौँ भने यसलाई बढायौँ र बढाउनुभन्दा अगाडि जस्तो कि कुनै पनि सरोकार विभिन्न अलिकति बढी चासो हुने र अलिकति समाजसँग चाहिँ सम्बन्धित विषयमा हाम्रो चलन परम्परा तरिका के हो भने सरोकारवालाहरूसँग राम्रो छलफल गर्ने र हामीले एउटा हिमालय होटलमा, सायद सर पनि आउनुभयो कि आउनुभयो, आउनु भएन, हिमालय होटलमा हामीले एउटा चाहिँ नि त्यो समितिको तर्फबाट एउटा आयोजना पनि गरियो, त्यसमा
म थिएँ।
देखाउनकै लागि सही?
छलफलमा गरियो, त्यसमा माथेमा सर पनि आउनुभयो, भगवान कोइराला, सबै राम्रो छलफल भयो। र यो क्रम चाहिँ नि समितिभित्र पनि बोलाएर यो विशेषज्ञहरूसँग छलफल गर्ने कुराहरू जारी रह्यो, त्यस्तै संशोधनकर्ताहरूसँग बोलाएर पनि जारी रह्यो। त्यति मात्रै होइन, कार्यदल पनि बन्यो।
तपाईँको भनाइ चाहिँ सरकारको इच्छा शक्ति नभएकै कारणले विगत 10 महिनादेखि विधेयक लट्केर बस्यो।
ढिलो भएको चाहिँ ढिलो भएको, तर हामीहरूको चाहिँ सांसदहरूको क्रियाशीलताले यो करिब करिब अब अन्तिम चरणमा पुगेको छ, किनभने कार्यदल बनेको छ।
होइन, एउटा आरोप छ नि डाक्टर साहब, डाक्टर मिश्र, आरोप चाहिँ के छ भने यो विधेयक अघि नबढ्नुमा तपाईँले त सरकारी पक्षलाई दोष लाउनुभयो, या पक्ष विपक्ष भन्ने छैन।
हजुर,
केही यस्ता सांसदहरू संसदमा छन्, हिजो बाफियामा ब्याङ्कसँग सम्बन्धित सांसदहरूले चलखेल गरे र आफैले कानुन बनाएर आफै बैंकको अध्यक्ष बस्न पाउनुपर्छ भन्ने सम्मको पछाडि संसदीय समितिमा फेरि फिर्ता भयो त्यो र सुध्रिएर गयो।
छैन के हो,
त्यस्तै चिकित्सा शिक्षा विधेयकमा पनि ती सांसदहरू आफ्नो मेडिकल कलेजको नाफाका लागि चलखेल गरेर यसलाई लट्काइरहेका छन्। त्यसको एउटा प्रतिनिधि पात्र डाक्टर वंशीधर मिश्र हो। हेर्नुहोस् त, तपाईँमाथि ठाडै आरोप,
एकदम सही कुरा तपाईँले भन्नुभयो। यस्तो आरोपहरू प्रशस्त लाग्छन्, केही चाहिँ नि नबुझेर लगाउँछन्, अब केही चाहिँ जाना जान तपाईँले आरोपित गर्नेको लागि र आफ्ना केही स्वार्थहरू होलान् त्यो सिद्ध गर्नको लागि लाउँछन्।
यो चाहिँ बुझेरै
त्यसैले आरोपै लाउनेवालालाई मलाई केही भन्नु छैन, तर चलखेल गर्ने कुराहरू त परै जाओस्।
तपाईँले चलखेल गरेको
चलखेल भन्ने कुरा केलाई भनिन्छ होइन, कस्तो चलखेल हो? चलखेल चाहिँ के हो भने हामीमाथि भएको हो। चलखेल यो मुलुकको चिकित्सा शिक्षालाई दूषित गरेर यो मुलुकको चाहिँ धेरै विद्यार्थीहरूलाई अरबौं रुपियाँ खर्च गरेर बाहिर पठाउनलाई भए हो, होइन?
ए जसले विधेयक पारित हुनुपर्छ भन्छन् तिनीहरूको चलखेल त्यो हो
त्यसैले चलखेल छ, तर कस्तो भएको हो, यो विधेयक पारित हुनुपर्छ भन्ने कुरा साह्रै गौण कुरा हो मेरो लागि। सुन्नुहोस्, यो विधेयक आयो, यो पारित हुनुपर्छ।
होइन? डाक्टर गोविन्द केसीको भगवान कोइरालाको संयोजकत्वमा बनेको जुन चाहिँ तपाईँ कार्यदल थियो जसले यो विधेयक बनायो नि, ड्राफ्ट गर्यो नि, त्यो विधेयक जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने पक्ष चाहिँ
सुन्नुहोस्, डाक्टर गोविन्द केसीका केही कुराहरू छ, ठिक छ, बुझेँ मैले, राम्रोसँग जानेको छु। जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने पक्ष भन्ने यो उहाँहरूको स्वाभाविक रूपले जसले बनाउँछ जस्ता जस्तै पारित हुनुपर्छ भन्नुहुन्छ, तर यो विधि प्रक्रियामा आउँछ र संशोधन भएर राष्ट्रको हितमा अधिकतम प्रयास गरेर यो चाहिँ पारित भएर जान्छ।
ठिक छ।
त्यसैले यो हजुर जहाँसम्म मलाई चलखेलको कुरा एक लाइनमा म के भनौँ भने यसमा बिल्कुल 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 के छ भने हाम्रो तर्फबाट चलखेल भएको छैन, स्वीकार गरेका छैन।
म संशोधनमा आउँछु डाक्टर साहब, म डाक्टर मदनकोमा आउँछु एकछिन। अहिले तपाईँले चलखेल गरे हो त स्वीकार गरिहाल्नु पर्ने। ए
हाम्रो तर्फबाट चलखेल भएको छैन, हामी माथि चाहिँ चलखेल भएको छ, राष्ट्रमाथि चलखेल भएको
ठिक छ, त्यो पनि तपाईँ बताउनु होला। डाक्टर मदनकोमा आउँछु। तपाईँ माथेमा कार्यदलमा बसेर पनि काम गर्नुभयो होइन? भगवान कोइरालाले मस्यौदा बनाउँदै गर्दा पनि तपाईँको प्रत्यक्ष परोक्ष सहयोग रह्यो होला होइन?
रह्यो।
अहिले गोविन्द केसीलाई उचाल्न पनि तपाईँ लागि नै रहनु भएको छ अनसनमा बस्न। सत्य त यही हो नि है।
किन राजेन्द्रजी आज चार्जै गरेर सुरु गर्ने विचार गर्नु, यता पनि त्यसै गरी सुरु गर्नुभयो। मलाई चलखेल गर्नुपर्ने आवश्यकता छैन, म सक्रिय राजनीतिमा पनि छैन।
अहिले त डाक्टर बढी चलखेल गर्छन्, इन्जिनियर बढी चलखेल गर्छन्, परे पत्रकार पनि गर्छन्, नेता भन्दा उनीहरू के कम?
अब नेता भनेको आफ्नो क्षेत्रको नेता हुनु कुनै खराब होइन, तर जुन किसिमको एउटा सङ्गठनात्मक प्रतिबद्धता अथवा मजबुरी हुन्छ, त्यो मजबुरी मलाई छैन। म स्वतन्त्र नागरिक हो।
गोविन्द केसी त आजको दिनमा दर्जन दिन 11औं पटकको अनसनमा जो बस्नु भएको छ उहाँहरूलाई नैतिक समर्थन दिने र बस्न लगाउने मध्येको त तपाईँ पनि हो नि।
यसो हो, नैतिक समर्थन दिने हो, बस्न लगाउने होइन। यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो। नैतिक समर्थन हिजो पनि थियो, आज पनि छ। किन छ भनेदेखि त्यो एउटा मान्छे हो जसले यो विधेयक सम्बन्धी कुरा अहिले सुरु भएको होइन। सायद अब त्यति बेला उहाँ विद्यार्थी नै हुनुहुन्थ्यो होला डाक्टर बन्सी, त्यहाँ इन्स्टिच्युट अफ मेडिसिनमै। त्यति बेला यो कुन सालको कुरा भनेदेखि 49-50 मा मेडिकल एसोसिएसनले यही जब निजी क्षेत्रको प्रवेश भयो मेडिकल एजुकेसनमा विकृतिहरू देखिन थाले, अनि गएर तत्कालीन शिक्षा मन्त्रीलाई भेटेर एउटा मेमोरान्डम दिएको थियो। तत्कालीन शिक्षा मन्त्रीले के भन्नुभयो, अरे म थिइनँ त्यसमा, ए तपाईँहरू डाक्टरहरू धेरै डाक्टर हुन्छन्, हाम्रो कम्पिटिसन हुन्छ भनेर खोल्नलाई रोक्न थाल्नु भएको भनेर भन्नुभयो। अरे उहाँले त्यति बेला त्यो त्यतिकै सल्लाह
त्यति बेला अहिले चाहिँ नेपालमा पढायो भने नेपालीले कमाउँछन्, विदेशतिर पठाइदिउँ भनेर
होला। अर्को कुरा त्यसपछि के भयो भनेदेखि यो 55-56 सालमा एउटा अर्को कार्यदलले इन्स्टिच्युट अफ मेडिसिनभित्र मेडिकल एजुकेसन डिपार्टमेन्ट थियो, त्यसको चाहिँ संयोजक डाक्टर पूर्ण कर्माचार्य, उहाँ पनि पुरानो डिन, बीपीकेएचएसको पुरानो भिसी पनि हो उहाँ। अनि त्यति बेलाको हाम्रो के भन्छ एटर्नी जनरल सर्वज्ञ रत्न तुलाधर, उपेन्द्र देवकोटा अनि धरानको उपकुलपति त्यति बेला डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। उहाँहरू सबैले बसेर एउटा आयोग गर्नुपर्छ भनेर दिएको थियो। अब त्यो के हो भनेदेखि कुरा अहिले भर्खर मात्रै उठेको होइन, यो आयोग 10 महिना पुरानो मात्रै होइन।
होइन। गोविन्द केसी त 6 वर्ष न भयो उहाँको यो प्रकारको आन्दोलन चल्दै आएको।
यो करिब करिब 15 वर्ष 20 वर्षदेखि यो चलिराखेको छ। डाक्टर गोविन्द केसीलाई हाम्रो नैतिक समर्थन चाहिँ के भनेदेखि एउटा मेडिकल एसोसिएसन र सरकारको बीच अथवा त्यो एउटा समूह र सरकारको बीचमा रहेको सीमित ठाउँमा रहेकोलाई उहाँले सार्वजनिक छलफलको विषयमा ल्याइदिनु भयो। जनताको सहभागिता बढ्यो।
ट्विटरमा ट्रेन्डिङ नै चलेको छ, सामाजिक सञ्जालमा आएको छ, उहाँको पक्षमा दिनदिनै माइती घर र बानेश्वरमा प्रदर्शन भइरहेछ।
त्यो आउनुपर्ने चिज पनि हो, अझ आउनुपर्छ योभन्दा पनि। यो के अरे जुन किसिमले यसलाई
तपाईँको गोविन्द केसीको मागप्रति चाहिँ 100% समर्थन छ, आन्दोलनको प्रारूपमा नजाउँ।
100% छैन, अधिकांशमा छ।
केमा छैन भन्नुहोस् न, केमा छैन भन्नुहोस् न।
केमा छैन भनेदेखि उहाँले जुन कुरा भन्नुहुन्छ नि माथेमा प्रतिवेदनको अक्षरशः पालन हुनुपर्छ भन्ने, त्यसमा छैन।
तपाईँको त झन् त्यसमा त 100% समर्थन हुनुपर्ने। माथेमा कार्यदल भनेको तपाईँ सदस्य भएको कार्यदल हो।
सुन्नुहोस् न, म सरकार होइन, हामी सरकार होइनौँ, हामीलाई त सरकारले मागेर एउटा सुझाव दियौँ।
त्यही त तपाईँको सुझाव, तपाईँले समर्थन गरेर बुझाएको सुझाव कार्यान्वयन होस् भन्ने मान्छे तपाईँ भन्न सक्नु भएन, उहाँले भनिदिनु भयो।
होइन, हामीले त बुझाउनु कार्यान्वयन गर्नु हो, हामीले मात्रै गरेको भए यो कुरा त्यो अगाडि बढ्दैन थियो, तपाईँहरूसँग आज यसरी भेट पनि हुँदैन थियो, तपाईँहरू पनि अगाडि आउनु भएको हुन्न थियो। त्यो त त्यसो हो। त्यसमा त डाक्टर केसीको पुरा योगदान छ। त्यो
उहाँले हठी हुनुभयो तपाईँको आपत्ति,
अलिकति कतै त्यस्तो हो कि, अनि अलिकति तपाईँहरूले पनि बिगारिदिनु हो। यो कुरा के हो भनेदेखि होइन, तपाईँहरू हुनाले के अरे मिडियाले, किनभने एक त अब डाक्टर केसीलाई यो सबै कुरा उहाँले नै गरेको भने जस्तो पारिदिनु भयो, जब त्यसको पछाडि अरू मान्छेहरू पनि थिए।
तपाईँले पनि मलाई दोष लाउनु, मैले सुरुमा चार्ज गरेँ भनेर।
फर इक्जाम्पल यही माथिमा आएको प्रतिवेदनको कुरा गर्दाखेरि यसलाई आयोगलाई अगाडि बढाउनेमा डाक्टर भगवान कोइराला पनि हुनुहुन्थ्यो। भगवान कोइरालाहरूको अथवा त्यो सबै
रमेशजी होला, केदारजी होला,
केदारजीहरू त्यो ऐन ड्राफ्ट गर्ने कमिटीमा हुनुहुन्न थियो, उहाँहरूको त्यो चर्चामा आउँदैन।
उहाँ चाहिँ
सबै जस्ट डाक्टर केसीलाई गएको हुनाले
ठिकै छ, म त्यहाँ आउँछु डाक्टर मदन, फेरि वंशी डाक्टर साहब कहाँ आउँछु। यहाँ आजको दिनमा चाहिँ दुईवटा, एउटा प्राज्ञिक रूपमा लागिरहेको व्यक्ति डाक्टर मदन, उहाँहरूको प्रत्यक्ष परोक्ष समर्थनले डाक्टर गोविन्द केसी आज अनसनमा हुनुहुन्छ र यस्तो भन्छन् मान्छेहरू, गोविन्द केसी र राजेन्द्र पाण्डे वंशीधर मिश्र आम्ने सामने छन्, यी एक अर्काको जानी दुश्मन भए हुँदा हुँदा एमाले र गोविन्द केसी पनि एक अर्काका आम्ने सामने भए भन्छन्। गोविन्द केसीको आन्दोलन त ठाडै मनमोहनप्रति
वास्तविकता त त्यस्तो होइन, वास्तविकता त्यस्तो हुँदै होइन, किनभने तपाईँलाई थाहा छ नै छ उहाँको यो अब 11औं पटकको अनसन हो।
त्यो
अब पहिलो पटक केही अर्कै थोक लिएर गर्नुभयो, दोस्रो अर्कै थोक गर्नुभयो। अब उहाँले एउटा चाहिँ जब यो हामीले सहकारीद्वारा मनमोहन मेमोरियल मेडिकल कलेज स्थापना गर्ने र त्यो स्थापना गर्ने लेटर अफ इन्टेन्ट पाएर सम्पूर्ण संरचनाहरू खडा गरेर कुनै हतार नगरिकन, हतार गरे अब अरू जस्तै हामी पनि अगाडि बढ्थ्यौँ, अलिकति कमै भए पनि अब सिएमसी भयो अरू अरू त्यही बेला हामी सरह नै हो। तर हामीले के गर्यौँ, फुल फ्लेज बनाएर जाने भन्ने क्रममा जब हामी चाहिँ अगाडि बढ्यौँ र हामीलाई आह्वान गर्यो त्यो विश्वविद्यालयले यो चाहिँ एउटा सूचना निकालेर गोर्खापत्रमा यो चाहिँ 69 साल अथवा 70 साल असोजमा हुनुपर्दछ र उसले आह्वान गरे बमोजिम हामीले चाहिँ दरखास्त हाल्यौँ र उनीहरूले जम्मै निरीक्षणहरू पनि भ्यायो। त्यति बेला उहाँले चाहिँ अनसन गरेर ठ्याक्कै रोक्ने काम गर्नुभयो, रोक्ने काम श्रृङ्खला सुरु भयो।
त्यसपछि सुरु भयो उहाँको अनसनको श्रृङ्खला।
अनि त्यसपछि स्वाभाविक रूपले के भयो भने अब हामीहरू त्यो 2500 भएको एउटा सहकारी संस्था जसले यो मुलुकमा मेडिकल कलेज स्थापना गर्न पर्छ, गर्नका लागि लेटर अफ इन्टेन्ट लिएर मनसाय पत्र लिएर सारा पूर्वाधार खडे गरेको छ। अब त्यसलाई चाहिँ रोक्ने काम गर्दाखेरि त स्वाभाविक रूपले कन्फ्रन्टेसन त हुने भयो। र अब हाम्रो व्यक्तिगत लगानी त के छ र 1 लाख रुपियाँ, तर जे होस् व्यक्तिगत लगानी 1 लाख रुपियाँ भए पनि हामीहरू त्यसको नेतृत्वदायी अङ्गमा छौँ।
तपाईँहरूले लगानी गर्नुभएको छ, उहाँ भन्नुहुन्छ अनुमति दिनु हुँदैन
त्यो स्वास्थ्य सेवा सहकारी संस्थाको त्यति मात्रै होइन, यो राष्ट्रिय सङ्घ स्वास्थ्य सेवा सम्बन्धी सहकारीहरूको राष्ट्रिय सङ्घ जुन छ त्यसको पनि अध्यक्ष चाहिँ राजेन्द्र पाण्डे नै हुनुहुन्छ। हाम्रो संस्था नै चाहिँ किनभने सबभन्दा ठुलो संस्था स्वास्थ्य सेवा सहकारीको चाहिँ हो। अब स्वाभाविक रूपले यहाँनिर चाहिँ दुईटा कुरा आयो हेर्नुहोस्। त्यसपछि एउटा विवादले नयाँ मोड के लियो भने कि अहिलेसम्म चाहिँ 20वटा मेडिकल कलेज प्राइभेट सेक्टरमा भयो 20 वर्षमा, तर त्यसमा चाहिँ कुनै किसिमको विवाद आएन। प्रकारान्तरले के परिदियो भने त्यसमा त्यसरी एमालेका नेताहरू चाहिँ अथवा कोही पनि संलग्न नभएकाहरू परे होइन, जम्मै चाहिँ अब धेरै जसो नेपाली काङ्ग्रेसका समर्थकहरू चाहिँ प्राइभेट मेडिकल कलेजमा रहनुभयो।
अथवा सक्रिय राजनीतिमा नदेखिएका पनि
अब हेर्नुहोस्, सक्रिय नदेखिएका व्यक्तिहरू रहे। अब ठ्याक्कै चाहिँ नि सहकारीबाट गर्न लागेको बेलामा उहाँले विरोध गरिरहँदा यो चाहिँ एमाले भर्सस गोविन्द केसी हुन गयो। तर म एउटा सच्चाइ तपाईँलाई बताउँ, यो रहिरहँदा बुझेर नबुझेर कतिपय एमाले समर्थक शुभचिन्तक पनि गोविन्द केसीका पक्षमा पनि गए, कतिपय नेपाली काङ्ग्रेस र अन्य पार्टीका मान्छेहरू पनि स्वाभाविक रूपले हामीसँग चाहिँ रहे र आजको दिनमा पनि त्यो स्थिति छ।
तपाईँको पार्टीको पदाधिकारीसम्म गएको हामीलाई थाहा छ।
त्यसो हुनाले यसलाई वास्तवमा कुनै पार्टीगत विवाद भन्दा पनि अब हामीलाई के लाग्छ भने गोविन्द केसी प्रकरणले सुरु सुरुमा अन्य कुराहरू उठाएर अलिकति राम्रै कामहरू पनि भए पनि उहाँले दुई तीनटा कुराहरू जुन गर्नुभयो र ठिक छ, एकछिनको लागि मनमोहनलाई जति नोक्सान भए पनि तर उहाँले ठुलो नोक्सान राष्ट्रलाई गर्नुभयो भन्ने मलाई लाग्छ।
अनि म त्यहाँनिर एकैछिन तपाईँलाई रोकेर त्यो गोविन्द केसीका मुद्दामा त्यसमा आउला, त्यसमा आऊ। जस्तै गोविन्द केसीले काठमाडौँ उपत्यकामा नयाँ निजी मेडिकल कलेज खुल्नु हुँदैन, त्यसको एउटा प्रतिनिधि घटना भयो मनमोहन होइन भनेर जो माग उठाउनु भयो त्यो मागमा तपाईँको समर्थन छ कि विरोध?
अब
10 वर्षसम्म काठमाडौँमा नयाँ मेडिकल कलेज नखोल्ने।
है तपाईँहरू पनि प्रबुद्ध नागरिक हो, सोच्नुहोस् न, सबै कुरा काठमाडौँमा मात्रै हुने कि काठमाडौँ बाहिर पनि यो मुलुक छ? त्यो चाहिँ सबैले सोच्नुपर्ने विषय हो, अझ बढी सांसदजीहरूले सोच्नुपर्ने कुरा हो।
उहाँ रौतहटबाट राजनीति गर्नुहुन्छ, रौतहटमै लैने भयो। राजेन्द्र पाण्डे धादिङबाट राजनीति गर्नुहुन्छ, ती लैने भयो।
हो, इच्छा पनि त्यही थियो र भएको एउटा पक्रिनुहोस् न, एउटा कुरा के छ भनेदेखि नि, यहाँ हामी व्यक्तिको कुरा गर्दैछौँ।
तर उहाँहरूले त संरचना बनाइसक्नु भयो।
मुख्य निर्णय त के गर्नु पर्यो भने जुन किसिमको विकृति चिकित्सा शिक्षामा देखिएको छ त्यसलाई नियमन गर्ने र के अरे राइट ट्र्याकमा लग्न आवश्यक छ कि छैन भन्ने कुरा उहाँहरूले छलफल गर्नुपर्ने विषय त्यो थियो। तर जुन किसिमको संशोधनहरू त्यहाँ प्रस्तावित भए, ठिक छ,
म संशोधनमा आउँछु डाक्टर साहब, 276वटा संशोधन छ, म त्यसमा आउँछु 51वटा उपदफामा होइन, म त्यहाँ आउँछु।
एकछिनलाई त्यो कुरा छोडिदियो।
तर तपाईँसँग सिधा सिधी मैले सोध्न चाहेको चाहिँ काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्नु हुँदैन, आशय पत्र लिइसकेका संरचना बनाइसकेकाले पनि चलाउन पाउनु हुँदैन, यो कति जायज छ कुरा?
आशय पत्र लिइसकेकाले चलाउन पाउनु हुँदैन भनेको छैन, लिइसकेर अगाडि बढिसकेकोलाई पनि उचित व्यवस्थापन गर्नुपर्नेछ।
अर्थ एउटै हो, मनमोहनलाई नाम्सले किनेर चाहिँ मनमोहनकै नाममा चलाउने भन्नेसम्मको कुरा पुग्यो।
होइन पुग्यो। उहाँ प्रस्ताव गर्नु लिएर आउनुभएको उहाँले नै थियो। 3 पटक हामीलाई हिमालय होटलमा भेट्नुभयो, उहाँहरूको बोर्डको निर्णय ल्याएर दिनुभयो, त्यो सरकारमा पनि गयो त्यो निर्णय। अनि हामीलाई उहाँले, हामीले भने हामी त सक्यो त, हाम्रो आएको काम त नेपालमा के अरे गठन चाहिँ हुन्छ, विघटन चाहिँ मन्त्रीमण्डल भएकोहरू केही पनि विघटन हुँदैन भनेर विघटन भएको छैन, त्यो आफै विघटित भयौँ हामी। त्यसपछि उहाँहरूले त्यो मद्दत माग्नु भएको हुनाले अनि हामीले त्यसपट्टि लाग्यौँ, ल त निर्णय लिएर आउनु पर्यो सब।
तपाईँको भनाइ डाक्टर साहब यहाँ पुग्यो कि
त्यसमा उहाँहरू
संरचना बनाइसकेका मनसाय पत्र लिइसकेकाको हकमा चाहिँ त्यसो भए हामीले सोच्नु पर्यो, तर नयाँ चाहिँ दिन भएन।
अब एकदम गम्भीर भएर सोच्नु भएन। सोच्नु किन पर्यो भने गम्भीर भएर सोच्नु पर्यो।
यो 10 वर्ष चाहिँ किन भने, 10 वर्षपछि चाहिँ किन बनायो भने?
एउटा समय सीमा राखेको हो। त्यो 10 वर्षभित्र नेपालले यति प्रगति गर्यो कि जहाँ जहाँ त्यहाँ अर्को पनि के छ भनेदेखि छिटपुट छिटपुट कुरा गर्नु हुँदैन, म्यापिङको आधारमा भनेर भनेको छ।
त्यही त 10 भनेको चाहिँ
त्यो म्यापिङ गर्ने प्रक्रिया सुरु भएर म्यापिङ गर्दै गएपछि चाहिने चाहिने ठाउँमा कलेज खोल्न सक्यो भने फेरि काठमाडौँमा खोल्न पनि हुन्छ। फेरि यो कुनै स्टोन वालमा लेखेको कुरा त होइन।
तर ऐनमा लेखिसके पछाडि र संसदले बनाइसके पछाडि पारित गरेपछि त्यसलाई संशोधन गर्नुपर्छ, त्यसको प्रक्रिया त्यही हुन्छ।
ऐनले संशोधन ऐन पर्छ, मैले बुझेको छु त्यो कुरा। म ऐन बनाउनेमा पनि थिएँ, ऐन संशोधन गर्नेमा पनि थिएँ, यसको होइन धरानको मेडिकल कलेजको त्यो प्रक्रिया मलाई एकदम राम्ररी थाहा छ है। अब यहाँ के कुरा हो भनेदेखि यो खोल्नु नहुने होइन। मनमोहन अधिकारीलाई उहाँले चिन्नु भएको 30 वर्ष भयो होला, मैले चिनेको 70 वर्ष भयो, मेरो त दाइ पर्नुहुन्छ, यति श्रद्धेय नेता, उहाँको नाममा एउटा राष्ट्रिय संस्था खोलौँ भनेर उहाँले सहमति पनि दिनुभएको थियो, भनेको लिखित पनि दिनुभएको थियो। अब आधार किन डाक्टर बन्सीको कुरा फरक भइरहेको छ म बुझ्न सक्छु।
सोधौँ तपाईँको कुरा फरक छ कि तपाईँको खालि भनाइ चाहिँ 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्नु हुँदैन, त्यसमा तपाईँको विरोध हो। बनिसकेका संरचना को व्यवस्थापन डाक्टर साहबले भन्नुभएको छ, व्यवस्थापन गर्दा तपाईँलाई चित्त बुझ्ने हो। अहिलेको सबैभन्दा अड्काउने हलो पड्काउने काम चाहिँ मनमोहन सम्बद्धहरूले गर्नुभएको छ,
त्यो बुझ्छ। पहिलो कुरा के छ भने यो अड्काउने हामी छँदै छैनौँ, म एकदमै यसलाई चाहिँ खण्डन गर्छु। र अर्को कुरो स्पष्ट पार्न के चाहन्छु भने कि हामीलाई चाहिँ नि यो व्यवस्थापन यसरी चाहिँ गर्नुपर्छ, गरौँ भनेर रिक्वेस्ट आएको हो। अनि हामीले के भन्यौँ भने यदि त्यसो हो भने यसलाई चाहिँ साँच्चीकै तपाईँहरूले गर्न इच्छुक हुनुहुन्छ, लिन सक्छ भने हामीले एउटा लिखित के ल्यायौँ भने 7 दिनभित्र क्याबिनेटले डिसिजन गरेर मनमोहन मेमोरियल मेडिकल कलेजको सम्पत्तिहरू किनेर यसरी चाहिँ सकिन्छ, गर्न सकिन्छ भने केही गर्यो भनेदेखि हामी तयार छौँ भनेर लेखेर दियौँ हामीले। त उहाँहरूले 7 दिन होइन 2 महिनामा गर्नुभयो, 1 महिनाको एउटा कार्यदल बनाउनु भयो र त्यो सकिन्छ कि सकिँदैन भनेर त्यो कार्यदलले के निर्णय दियो भने गर्नु हुँदैन, त्यो कार्यदल कसले बनायो भने तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयको सहसचिव स्तरको एउटा संयुक्तमा प्रधानमन्त्री लगायत कानुन मन्त्रालय सबैको 7 सदस्यीय कार्यदल थियो।
सरकारले गरेन।
त्यसले स्थलगत निरीक्षणहरू गरेर उनीहरू संविधानकै दफाहरू धाराहरू कोट गरेर र राष्ट्रिय स्वास्थ्य नीति 2072लाई कोट गरेर के भन्यो भने यो गर्न उपयुक्त छैन, यो गर्नु हुँदैन, यसले यो अनावश्यक हुन्छ।
तर तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले त तपाईँहरूले नमाने भन्नु भएको छ।
सुन्नुहोस् है, तैपनि त्यसपछि सुन्नुहोस्, त्यसपछिका कुरा हुन्। त्यसपछि त्यति बेलासम्म गगन थापा होइन, उहाँले जुन भन्नुभयो नि हामीले भेटेर सहमति जनायौँ, तर सरकारले ढिलै गरे पनि हामीले भन्यौँ सरकारी कार्यदलले यो गर्नु हुँदैन भन्यो, तैपनि के भयो तपाईँको यति हुँदाहुँदै पनि गोविन्द केसी फेरि अनसनमा बस्नुभयो र क्याटेगोरिकली मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान दिनु हुँदैन, यसलाई चाहिँ अब अन्त केही गर्नुपर्छ भनेपछि एउटा चाहिँ उहाँहरूले एउटा चाहिँ सहमति गर्नुभयो। गोविन्द केसी र स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिव शैलेन्द्र उप्रेतीको बीचमा एउटा सहमति भयो र त्यसमा यो कुरा आयो कि ड्याम्सले चाहिँ खरिद गरिदिने कुरा आयो।
ठिकै छ, यो त सबैलाई थाहा छ नि, यसमा तपाईँहरू नमानेको भन्ने विषय मात्रै स्पष्ट गर्नु यहाँ तपाईँहरूको सहमति छ।
अब सुन्नुहोस्, अब त्यो सुन्नु थाहा छ नमानेको भनेको होइन पहिलो कुरो। त्यसपछि महिनौ त्यसपछि सहमति थियो हो, आज पनि गर्नु भएको छैन, अहिले पनि उहाँहरूले
अहिले के छ भन्नुहोस्, अहिले सुन्न के आछ भने तपाईँहरूकै बिचमा चाहिँ अहिले चाहिँ फरक छ। अभिमत सांसद राजेन्द्र पाण्डे लगायतका चाहिँ कुनै हालतमा नदिने, तपाईँ चाहिँ अब सकिन्न भन्ने ठाउँमा पुग्नु पर्ने छ।
छैन, केही पनि फरक छैन। हामीलाई आक्रोश छ, सुन्नुहोस्, हामीलाई आक्रोश छ। गगन थापा स्वास्थ्य मन्त्रीजीले महिनौ पछि बोलाउनु भयो, हामीले तागेदा गरेपछि के भयो तपाईँहरूको सम्झौता? अनि सुन्नुहोस्, सुन्नु, मलाई भनिदिनुहोस् न, उहाँहरूले हामीलाई धोका दिनुभयो।
अनि ढिलो भयो भन्दैमा तपाईँले नगर्नु पर्ने के छ र? सहमत भइसकेको कुरा
जस्तै एउटा सचिव र उसको बीचको सहमतिले किनिँदैन, त्यो क्याबिनेटले डिसिजन गर्नुपर्छ, इन्डोर्स गर्नुपर्छ त्यसलाई, किन पैसा दिने क्याबिनेट हो, मूल्याङ्कन गर्ने क्याबिनेट हो। उहाँले आजसम्म क्याबिनेटको निर्णय गर्नुभएको छैन। त्यसो भएको हुनाले उहाँहरूले त्यो कुरा धोका दिएपछि र हामीलाई चाहिँ स्पष्ट रूपले 3 दिनभित्र के सहमति भएको थियो भने सरकारी पक्ष त्यति बेला चाहिँ त्यति बेलाको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँकैमा विपक्षी दलका नेता समेत बसेर यो कुरालाई हामी चाहिँ टुङ्ग्याउने भनेर गगन थापाजीले भन्नुभयो। 3 दिन कहिले आएन र आजसम्म उहाँले चाहिँ भनेर हिँड्दै हुनुहुन्छ हामीले धोका दियौँ भनेर। उहाँले भन्नुभयो साधारण सभा गर्ने, साधारण सभा गर्ने आजको मितिमा सुन्नुहोस्, त्यो सोल्युसन
त्यही त तपाईँ भनिदिनुहोस् न त, आज सार्वजनिक रूपमा भनिदिनुहोस् न, हामी तयार छौँ, सरकार तिमी तयार छौ भनेर।
क्याबिनेट हामी सरकारले डिसिजन गर्दा हामी तयार छौँ, तयार छौँ, यसमा कुनै अहिले पनि तयार छौँ।
तयार हुनु, अहिले पनि तयार, अहिले पनि तयार सकियो।
अहिले पनि सरकारले यदि डिसिजन गरेर कुनै त्यस्तो गर्छ, व्यवस्थापन गर्छ भने हामी तयार छौँ।
हिजोको निर्णय
हिजोको निर्णय सरकारले हामीलाई हेर्नुहोस्, पहिलो कुरो के छ भने हामीले पेनफुली हामीले यो त्यत्रो मान्छेहरू मिलेर बेच्नको लागि बनाएको होइन, तर सरकारलाई यही निकास उचित लाग्छ भने हामी तयार छौँ।
कानुन गर्दा तपाईँहरूलाई मान्य छ।
है, तपाईँको लोकप्रिय टेलिभिजन त्यसमा हाम्रो घोर विरोध छ।
10 वर्ष काठमाडौँ उपत्यकामा 10 वर्ष काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नदिने
त्यो इरेसनल कुतर्क र यसको कहीँ कुनै टेक्ने ठाउँ छैन। पहिलो कुरो म तपाईँलाई बताइदिउँ, यो भनेको ठाडो राष्ट्रघात हो, प्रत्यक्ष राष्ट्रघाती काम हो।
किन भन्नुहोस् त?
म तपाईँलाई बताउँछु।
सुन्नुहोस् न डाक्टर, एउटा तथ्याङ्क राख्छु, सुन्नुहोस् न, तपाईँलाई नै म सहयोग गर्छु, सुन्नुहोस् न।
पहिलो कुरो मलाई भनिदिनुहोस् न, मलाई भनिदिनुहोस्, तपाईँकै कुरा आउँछु म। यहाँ काठमाडौँमा
काठमाडौँ उपत्यका बाहिर विकट ठाउँमा एक वर्षमा स्वास्थ्य उपचार नपाएर प्रत्येक वर्ष 20,000 बालबालिका मर्छन्।
हजुर कसले रोकेको छ, कसले रोकेको छ? हो हो हो, त्यसकारण यो कसले गरेको छ, कसको कारणले मर्छ अरू तपाईँलाई थाहा छ? यही यस्तै कारणले मर्छ, गोविन्द केसीको कारणले मर्छ, मरिरहेछ। म प्रमाणित गर्छु तथ्यसङ्गत ढङ्गले एक एक गरेर प्रमाणित गर्छु। सुन्नुहोस्, पहिलो कुरो त काठमाडौँमा मेडिकल कलेज खोल्ने कसैले जमर्को गर्छ, सारा पूर्वाधार पुरा गर्छ भने त्यति बेला भनिदिनुहोस् न, गल्ली गल्लीमा कहीँ पनि छैन।
भन्नुहोस् न, गल्ली गल्लीमा मेडिकल कलेज छ काठमाडौँमा।
काठमाडौँ जस्तो राजधानी ललितपुर भक्तपुर विराट जनसङ्ख्यामा मलाई भनिदिनुहोस् न,
नेपालको सरकारी निजी अस्पताल 1:6 को रेसियोमा छ।
सरकारी सुन्नुहोस् न, यो यति गलत तथ्याङ्कहरू कसले दिन्छ तपाईँलाई? यस्तो कुराहरू सबै गलत छ। मलाई भनिदिनुहोस् न, भन्दा दिनुहोस् के भने पहिलो कुरो त बाहिर खोल्न र रोकेकै छैन। काठमाडौँमा खोल्दा बाहिर नखोल भने हो, काठमाडौँमा खोलिरहँदा पोखरामा चाहिँ खुली दुईटा मेडिकल कलेज रोक्या हो, विराटनगरमा खोल्यो रोक्या हो, भरतपुरमा दुईटा खोल्यो रोक्या हो, तपाईँलाई जुम्लामा सरकारले खोल्यो रोक्या हो।
त्रिवेणी बर्दिवास र बुटवलमा खोल्दैछ दुईटा।
सुन्नुहोस्, खोल्दैछ। तपाईँलाई पहिलो कुरो त काठमाडौँमा खोल्ने कसैले प्रयत्न गरेको छ भने बाहिर रोकेको छैन, पहिलो बुझ्नुहोस्। बाहिर पनि खोल्नुहोस्, तपाईँलाई कसैले रोकेको छैन। काठमाडौँमा खोल्नका लागि तपाईँ रोक्ने, तपाईँको मनभित्र जे आयो त्यो गरिदिने, तपाईँले मापदण्डमा कडा गर्नुहोस्, ठिक छ। काठमाडौँमा पेसेन्ट पुग्दैन, काठमाडौँमा फ्याकल्टी पुग्दैन, काठमाडौँमा तपाईँको केही पुग्दैन, तपाईँ चाहेर पनि खोल्न सक्नुहुन्न। त्यस कारणले यो सबै कुराहरू कस्तो हो भने मापदण्डहरू कुनै कमी छन् त्यसलाई अझ थपौँ, तर तपाईँ चाहिँ के आधारमा के ऱ्यासनलमा काठमाडौँ खोल्न नदिने, त्यति मात्र होइन।
ठिक छ, ठिक छ। म त्यही आधार डाक्टर मदनसँग त्यसको आधार माग्छु अनि विश्राममा जान्छु।
हजुर, त्यसो के छ भने यस्ता कुराहरूको प्रति के हुन्छ भने मेरो कुरा पुरा भएको छैन।
डाक्टर साहब, यी 20,000 बालबालिका त गोविन्द केसी र उहाँलाई सहयोग गरे तपाईँहरू जस्ता डाक्टरका कारण भन्नुभएको छ उहाँले त। र यो बिना तर्क तपाईँहरू 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नयाँ खोल्न पर्दैन भनेर लाग्नुभयो। तपाईँहरू जस्ता विज्ञ पनि त्यसरी बहकाउमा लागे।
उहाँलाई त्यस्तो लाग्दो रहेछ। मैले त्यो उहाँलाई प्रति प्रश्न के गर्न चाहन्छु भनेदेखि अघि तपाईँले सोध्नु भएको जस्तै ती 20,000 बालबालिका दैनिक हिसाबले मर्ने प्रति उहाँहरूको जिम्मेवारी छ कि एउटा मेडिकल कलेज काठमाडौँमा खोल्न पाऊँ, जहाँ हाम्रो लगानी छ त्यसलाई रोक्नु पर्दैन, बाँकी काम सरकारले जे जे गर्दैछ गर्दै जाऊ भन्ने हो। यदि हाम्रो सांसदहरू त्यस्तो गर भन्नुहुन्छ भनेदेखि उनीहरू त हाम्रो भाग्य निर्माण गर्ने हुन्। चित्रगुप्त भन्छु म उहाँहरूलाई। एकचोटि त्यो हिमालय होटलको पनि सम्बोधनमा पनि मैले त्यही भनेको थिएँ। यदि उहाँहरूको त्यही सोचाइ हो भने ठिकै छ।
होइन, तपाईँको तर्क के त?
खाने खाने
काठमाडौँमा पनि बरु मापदण्ड बलियो बनाऊ, उपत्यका बाहिर खोल्न बन्द गरे होइन, यहाँ पेसेन्ट पुगेकै छ, के भयो त भन्ने छ नि डाक्टर वंशीको तर्क।
काठमाडौँ म भन्छु होइन, यहाँ पेसेन्ट पुगेको छैन। यहाँ किन पेसेन्ट पुगेको छैन भनेदेखि नाम नलिउँ, राख्दैन। एउटा मेडिकल कलेजमा दिनभरिमा 10-12वटा डिपार्टमेन्ट मिलाएर 200 बिरामी पनि आउँदैन। विद्यार्थी ल्याएछ 150, 100,
तिनले कसरी सिक्ने?
कसरी सिक्छन् तिनीहरूले? त्यो कुरा उहाँ आफै चिकित्सक भएर यसो भन्नु हो। खास गरी फेरि मेरो आफ्नो विद्यार्थी भएकोले पनि मलाई धेरै दुःख लागेको छ है यो कुरा।
ठिक छ, समय दिन्छु। पावर भ्युजमा छौँ हामी। आज पावर भ्युजमा हामीसँग डाक्टर वंशीधर मिश्र, पूर्व स्वास्थ्य राज्यमन्त्री हुनुहुन्छ, नेकपा एमालेका नेता, अनि डाक्टर मदन उपाध्याय माध्यमा कार्यदलको सदस्य हुनुहुन्थ्यो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थापक निर्देशक हुनुहुन्छ। उहाँसँग यो समसामयिक विषयको पावर भ्युज जारी छ, हामीसँग रहनुहोला।
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
घरमा तपाई सब थोक फेर्न सक्नुहुन्छ, तर तपाई के सिमेन्ट फेर्न सक्नुहुन्छ? 1% को लागि आफ्नो घरको 100% सुरक्षा जोखिममा पार्नुहुन्छ? मूर्खता नगरौं, अर्घाखाँची सिमेन्ट नै रोजौं।
निकुञ्ज नजिक मिठो स्वागत र रमणीय वातावरण। Hotel Jungle Crown, Sauraha, Chitwan.
Deluxe room, suite room, पारिवारिक डाइनिङ सुविधा, मिटिङ र seminar hall, elephant safari, jeep safari, डुङ्गा सेयर, पाउन नचाउने थारू सांस्कृतिक रौनक।
Hotel Jungle Crown, Sauraha, Chitwan.
नेपालीहरूलाई स्पेशल प्याकेजको व्यवस्था।
Adventure wildlife with luxury.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पुनः स्वागत छ। आज हामी साप्ताहिक प्रस्तुति पावर भ्युजमा चिकित्सा शिक्षा विधेयक संसदमा अड्केको 10 महिना भयो। यो बीचमा यो विधेयक पारित हुनुपर्छ, त्यो पनि मैले भने जस्तै भनेर डाक्टर गोविन्द केसी 11 पटक अनसन बसेको दर्जन दिन भयो। यो बीचमा न विधेयक पारित भएको छ न सहमति भएको छ सरकार र गोविन्द केसीका बीचमा। प्रमुख तीन दलका शीर्ष नेताको बैठक थियो। बैठकमा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रति प्रश्न गर्नुभयो, अनसनबाट विधेयक पारित हुने र माग पूरा हुने भए म पनि आजैबाट अनसन बस्छु, तपाईले पद छोड्नुपर्छ भनेर। म त गोविन्द केसी जस्तो चिकित्सक पनि होइन र स्वस्थ पनि छैन, म 3 दिन पनि बाँच्दिन होला, अनि त्यति बेला तपाई मलाई पद छोड्नुहुन्छ? प्रश्न थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको। विषय पेचिलो बनेको छ। आज हामीसँग पूर्व स्वास्थ्य राज्य मन्त्री एमाले नेता सांसद डाक्टर वंशीधर मिश्र र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका संस्थापक निर्देशक माथेमा कार्यदलका सदस्य डाक्टर मदन उपाध्याय हुनुहुन्छ। फेरि स्वागत छ दुवैजनालाई।
धन्यवाद।
डाक्टर साहब, तपाईँ कहाँ जान्छु? तपाईँ के भन्दै हुनुहुन्थ्यो? उहाँ भनिरहनु भएको छ विद्यार्थी पनि पुगेको छैन, तिमी ती 20,000 बालबालिकाको उपचार गर्न जाऊ, लगानी देशभरि पुर्याऊ, एक प्रदेश एक मेडिकल कलेज बनाऊ, एउटा जिल्लामा एउटा भन्दा धेरै मेडिकल कलेज खुल्न नदिऊ अहिलेको अवस्थामा भन्दै गर्दा त सुन्दा त राम्रो छ नि कुरा।
होइन, सुन्दाखेरि राम्रो छ र यो त हाम्रै नीति हो। हामीले उहाँहरूभन्दा अगाडिदेखि उठाइरहेका छौँ कि प्रत्येक प्रदेशमा मात्रै होइन, मलाई भन्नु दिनुहोस् न, त्यसको विरुद्धमा संशोधन हालेका छैनौँ हामीले, त्यस्तो नगरोस् भन्नको विरुद्धमा हालेका छौँ।
हाम्रै नीति भन्नुहुन्छ, त्यसैको विरुद्धमा यत्रो संशोधन हाल्नु भएको छ।
र के छ भने यो प्रत्येक प्रदेशमा खोल्नुपर्छ भने उहाँहरूले कुरा गर्नुभयो, हामीले खोलेर देखाइदियौँ। जुम्लामा सरकारले नै खोलेर प्रतिष्ठान कसले बनायो? हामीले त बनायो। तपाईँको चाहिँ के छ भनेदेखि अन्य ठाउँहरूमा अब खोल्दै जानुपर्छ भनेर अब पोखराको पनि सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो, दाङको कुरा आइरहेको छ। अब यस्ता कुराहरू त आउँछन्, हामी गर्दै गएकै छौँ, फेरि गर्नुपर्छ। यो तपाईँको बजेट भाषणमा केपी ओली सरकार हुँदाखेरि हामीले लेखेका छौँ, यो कुनै चाहिँ यो कुरा होइन जसले हुन्छ।
लेख्न सजिलो छ, कार्यान्वयन गर्न अलिक गाह्रो।
अब कुरा के हो भने नि कि तपाईँले साँच्चीकै चाहनुहुन्छ कि गुणस्तरीय शिक्षा होस् भनेर नेपालमा तपाईँको पेसेन्ट पुगेन भने तपाईँको आँखा अगाडि छ, रोक्न सक्नुहुन्छ। जानकी मेडिकल कलेजलाई सिट घटाइदिनु भयो, अर्कोलाई केही समय बन्द गरिदिनु भयो, भोलि अर्को कलेज त्यस्तो छ उहाँले भनेको जस्तो बन्द गर्नुहोस्, त्यो त तपाईँको हातमा छ। चाइनामा के भइरहेको छ तपाईँ हेर्न जानुभएको छ? तपाईँले पढाउन यहाँ निषेध गरेको कारणले वर्षेनी तपाईँ सिट घटाउँदै जाने पहिलो कुरो त तपाईँले चाहिँ बिना कारण इन्फ्रास्ट्रक्चर पुरा गरेर तपाईँले दिएको स्वीकृति तपाईँका हटका कारण 150बाट 135 हुँदैखेरि 115 गर्दै 100मा झार्नुभयो। अब चाहिँ के स्थिति छ भनेदेखि सिट घटिसकेपछि छात्रवृत्तिको सिट पनि घट्यो, एउटा गरिब जनताको पहुँच पनि त्यहाँबाट चाहिँ खतम हुनुभयो।
त्यहाँ म आउँछु।
अब हेर्नुहोस्, अब हजुर तपाईँ बङ्गलादेशमा हजुर
तपाईँले चाइनाको उदाहरण दिँदै गर्दा फेरि म पनि तपाईँलाई उदाहरण दिँदा, नेपालभन्दा थोरै जनसङ्ख्या कम छ श्रीलङ्कामा, त्यहाँ जम्मा 7वटा निजी मेडिकल कलेज छन्।
हजुर हजुर
तपाईँ बङ्गलादेशकै नाम लिँदै हुनुहुन्थ्यो होइन? बङ्गलादेशमा त कति निजी मेडिकल कलेजहरूको संख्या त छ, तर तिनीहरूको अनुमति रद्द गरेको छ त्यहाँको सरकार, मापदण्ड पुरा नगरे भएर।
129वटा मेडिकल कलेज होइन, अनुमति रद्द गरेको बाहेक पनि सुन्नु नगर्ने होइन, गर्नुपर्छ।
हो नि फेरि सत्य।
तपाईँ सुन्नुहोस्, ठाडै हाम्रो अब 4000 मान्छे पढेपछि त कुरै नगरी बस्नुहुन्छ।
अनि मेडिकल काउन्सिलमा जाँच दिएका चिकित्सकहरू फेल भए पनि देख्नुभयो होला, कस्तो डाक्टर उत्पादन गरे हामीले।
तपाईँ सुन्नुहोस्, त्यही त हो, कस्तो डाक्टर हामीले केसीजीले चाहेको त्यस्तै डाक्टर हो। किनभने तपाईँको आफ्नो मुलुकमा लाज शरम लाग्नुपर्छ नि थोरै।
केसीजीले नभन्नुहोस् न, मदन सरले भन्नुहोस् न।
सुन्नुहोस्, म उहाँलाई भन्छु, अब मेरो गुरुलाई म कसरी भनौँ, अब कुरो के हो भने थोरै चाहिँ नि लाज शरम भयो भने तपाईँले सोच्न सक्ने कुरा के हो भने कि हाम्रो बाध्यताले नेपालमा पढ्न नपाएर यहाँ निषेध गर्दै जाने, यहाँ चाहिँ तपाईँको विदेशी मान्छे पनि इच्छुक छन्। आज 50वटा सिटमा 800 मान्छेले दरखास्त दिए धरानमा इन्डियाका। तपाईँका आफ्ना देशमा तमाम सम्भावनालाई निषेध गर्ने अनि तपाईँले फोर्सफुली बङ्गलादेश पठाउनुहुन्छ, चाइना पठाउनुहुन्छ, उनीहरूको क्वालिटीको चाहिँ कुनै समस्या पर्छ, स्वाभाविक रूपले उनीहरू चाहिँ आएर फेल हुँदै जान्छन्। यो फेल गराउने त तपाईँ हो नि। तपाईँले आफ्नो मुलुकमा सुन्नुहोस्, मलाई त ठाडै त्यहाँको सुन्नुहोस्, मेरो ठाडै मलाई त्यहाँको राजदूतले भन्यो बाङ्गला ढाका जाँदा तपाईँ के हेरेर बस्नुहुन्छ?
डाक्टर मदन, ठिक छ, ठिक छ। नेपालको
तपाईँ आफ्नो मुलुकमा खेल्नै नदिने, जहाँ तपाईँको पकड छ क्वालिटी तपाईँ गर्न सक्नुहुन्छ।
आजको दिनमा एमबिबिएस को जुन शुल्क छ नि, एमबिबिएस को जुन शुल्क छ निजी मेडिकल कलेजमा नेपाली जनताले पढ्ने, नेपाली जनताले पैसा तिर्न सक्ने छ?
अहिले जुन किसिमको शुल्क लिइरहेछ, ओभर the table लिने शुल्क करिब करिब ठिकै होला, तर अन्डर the table जुन डिल भइरहेको छ त्यो त
ए अन्डर the table पनि शुल्क हुन्छ?
नेपालमा छ।
त्यसको कारक तत्त्व पनि गोविन्द केसी, किनभने तपाईँले सङ्ख्या कम गरिदिनु हुन्छ होइन होइन, राम्रो जति त मेरो जरुरी छैन भन्न, तपाईँले तर्क लिनुहोस् न।
कमजोरी जति जम्मै गोविन्द केसीको, राम्रो जति जम्मै तपाईँ। किनभने विधेयक सुरेश
हजुर
कुमार कनौडिया निजी मेडिकल कलेज सञ्चालक हो, नेपालगञ्ज मेडिकल कलेज, 32 वर्ष सरकारी कलेजमा जागिर खानुभयो, अहिले संयोगले नेपालगञ्ज उपमहानगरपालिकाको मेयर उठ्नु भएको थियो होइन?
हजुर हजुर हजुर,
उहाँ पनि संलग्न रहेर भगवान कोइरालाको संयोजकत्वमा यो विधेयक बनायो। त्यो विधेयकमा 276वटा चाहिँ संशोधन।
उहाँले लेखेर दिनुभएको छ समितिमा आएर, उहाँले आफ्नो र उहाँ त्यही त गर्नुभयो होला, उहाँले कतिपय आफ्ना रिजर्भेसनहरू लेखेर दिनुभएको छ त आफ्नो ठाउँमा छ।
त्यति बेला पनि अन्तर्वार्ता गरेको छु सुरेश कनौडिया।
मैले भन्न के खोजेँ भने कि तपाईँको सङ्ख्या कम भयो भने नेपालमा स्वाभाविक रूपले अन्डर टेबलको काम त बढ्छ। यो कुरामा त सहयोगी हुनुभयो तपाईँ, किन तपाईँ भएको सङ्ख्या घटाउनुहुन्छ यहाँ खोल्न दिनुहुन्न यार, अनि तपाईँको चाहिँ टेबल अन्डर टेबल बढ्छ, बढाइदिनु भनेर सोध्नु न।
डाक्टर मदन आफूले त्यही त डाक्टर मदन आफ्ना विद्यार्थीप्रति किन यति लोयल हुनुभयो मलाई थाहा भएन, तर नेपालको तथ्याङ्कले के भन्छ भने तपाईँहरूले तोकेको शुल्क तिर्न सक्ने नेपालको जनसङ्ख्या 5% हो।
यति सोधेको कुरालाई चाहिँ
त्यो 5%ले पाउने सिट भनेको 2000 अहिले करिब पढाइ हुन्छ होला होइन, त्यसमध्ये 1600 हो र 400 सिट तपाईँहरूले चाहिँ उभा दिनुहुन्छ छात्रवृत्तिमा।
हजुर,
त्यो 400 सिट चाहिँ 95% जनताले त्यसमा प्रतिस्पर्धा गर्नुपर्छ। अनि मेडिकल शिक्षा चाहिँ जनताको पहुँचमा छ।
मेडिकल शिक्षा जनताको पहुँचमा थोरै छ, जति हुनुपर्ने त्यति छैन। यसलाई बढाउनको लागि बस्ने हो, यसलाई बढाउनको लागि बस्ने कि यसलाई सुन्नुहोस्, बिल्कुलै बनाएका छैनौँ, सुन्नुहोस्।
पैसा भएका बुद्धि नभएका पनि तपाईँहरूले डाक्टर बनाइदिनु हुने भयो। अनि फेल हुन्छ मेडिकल काउन्सिलको परीक्षा,
किनभने अहिले एउटा राम्रो कुरा तपाईँलाई बताउँ, अहिले के छ भने काउन्सिलको जाँच अथवा कुनै पनि युनिभर्सिटीको जाँच पास नगरिकन एउटा खास मिनिमम उसले पास मार्क नल्याएसम्म कोही डाक्टर बन्नै सक्दैन। अझ अहिले कस्तो भइसक्यो भने मेरिट लिस्टबाट मात्रै गर्नुपर्छ भन्ने कुरा उठिसक्यो, यो पुरानो भइसक्यो। यो जे पाए कुरा त्यही त कसले नमान्ने, जो मानेको छैन त्यसलाई कारवाही गर्दा तपाईँ नसक्ने, तपाईँ हामी नसक्ने हो भने गलत कुरा हो।
मेडिकल सर्वोच्च अदालतले भने नि मान्नुहुन्न भने तपाईँहरू।
तर कुरो के हो भने नि, कुरो के हो भने तपाईँले गुणस्तरयुक्त शिक्षा तपाईँको हातमा छ, तर त्यो तपाईँ गर्नुहुन्न।
एक मिनट तपाईँलाई रोकौँ,
तपाईँले नै केही भन्दैन,
तपाईँलाई रोकौँ अघि।
भन्नु
न तपाईँलाई राजेन्द्रजीलाई भन्ने त्यो अधिकार छ, किनभने उहाँ कहिले पनि सरकारमा हुनुहुन्न। न त्यो कुरा तपाईँले मलाई भन्ने अधिकार छ, किनभने म पनि सरकारमा कहिले पनि हुन्न, सांसद पनि छैन, हुने इच्छा पनि छैन है, विभिन्न कारण छन्।
सांसद पनि छैन र भइन्न पनि होला।
त्यसो भएको हुनाले त्यो प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ। जस जनताले तपाईँहरूलाई छानेर पठाएको छन्, उहाँहरूले गरेको प्रश्नको उत्तर दिनु पर्यो है।
त्यो त दिन्छौँ हामी,
त्यो जुन उत्तर दिनुभयो त्यसप्रति चाहिँ मलाई बिल्कुल सहमति छैन। 400 विद्यार्थी गइरहेछन् भने गइरहेछन्, कस्ता विद्यार्थी गएको छन् बाहिर पढ्न भने अब जबदेखि यहाँ प्रवेश परीक्षा लिन सुरु भयो त्यसमा अनुत्तीर्ण फेल भएका केटाकेटीहरू गइरहेछन्, फर्केर आए।
उसलाई त जसरी पनि हामी पढाउँदैन थियौँ।
36 चोटि मेडिकल काउन्सिलको जाँच दिँदा पनि पास भएको छैनन्।
यहाँ नाम विशेषज्ञ भनेर लेखिसक्यो, उता परीक्षामा फेल।
अब हेर्नुहोस्, कुरा के भन्नुहुन्छ भने यत्रो पैसा बाहिर गइरहेछ भने यत्रो पैसा बाहिर गयो, गएर के कस्तो शिक्षा लिएर आयो, भोलि काम नलाग्ने डाक्टर, दर्ता पनि नहुने डाक्टर भएर आयो।
त्यही त त्यो बाटो त गोविन्द केसीले उनीहरूलाई जाने बाटो खोलिदिएको भन्ने छ नि त उहाँको त।
बिल्कुल
यदि गोविन्द केसीको आन्दोलन तपाईँहरूको आन्दोलन नभइदिए भए तिनीहरू नेपालमै मेडिकल शिक्षा पढ्थे भन्ने
फेल गरेका कुरा छोडिदिनुहोस्, पास गरेको संख्या गुरु हजुरलाई थाहा छ, पास गरेको संख्या हजुरको चाहिँ 12,000 सम्म छ सबै युनिभर्सिटीहरूको मिलाएर।
गोविन्द ठिकै छ,
अब फेलको कुरा छोड्नु, त्यो 12,000 पढ्नेको लागि हो नि त। त्यसमध्ये अहिले फेरि उहाँले भने जस्तै अहिले के भइसक्यो भने अब त्यो कुनै न कुनै युनिभर्सिटीबाट पास नगरेका जानै पाउँदैन, त्यो त रोकियो नि। हजुरले भनेको अब त्यो त जाँदैन नि।
अब जाँदैन।
त आज पनि, आजको मितिमा पनि मलाई एउटाले सुनाउनु हुनुहुन्छ 800 विद्यार्थी पढ्न गएछन् यो पास गरेका मध्ये।
त्यति अब 800 त गोविन्द केसीका कारणले मेडिकल कलेज खुल्न नसकेका कारणले गए, नेपालमा पढ्थे, नेपालमा पैसा बस्थ्यो।
त्यो नेपालमा पढ्थ्यो नि त,
उच्च शिक्षा अध्ययनलाई हेर्नुहोस् त, एकै वर्षमा 50,000 विद्यार्थी बाहिर जाँदा रहेछन्, त्यसमा मेडिकल पनि पर्या हो।
खोइ अब यो तथ्याङ्क चाहिँ अब कहाँबाट कसरी आयो? मलाई 50,000 विद्यार्थी पढ्न जाने भने
मैले सबै विषयमा
मेडिकल होइन अरू
अच्छा, ए त्यसो भनेदेखि त पनि हो संशोधन गरौँला।
मेडिकल त 800 हो, 50,000 होइन।
त्यो तपाईँ कस्तो किसिमको चिकित्सक उत्पादन गर्न चाहनुहुन्छ?
यी निजी मेडिकल कलेजले चाहिँ गुणस्तरीय चिकित्सक उत्पादन गर्दैन,
होइन, धेरै नै गर्दैनन्, किनभने आवश्यक सुन्नुहोस् न, बिल्डिङ मात्रै भएर पनि हुँदैन, इक्विपमेन्ट मात्रै भएर पनि हुँदैन, विद्यार्थी पनि गुणी हुनु पर्यो, शिक्षकमा गुण हुनु पर्यो, शिक्षक पनि गुणी
शिक्षक पनि त्यही खालि अनुमतिका दिनलाई देखाउनलाई प्लेन चढाएर ल्याएर हुँदैन।
आउने। अनि पछि 70, हुन त म पनि 70 नआइसकेँ, 70 वर्षको र्याल चाउने, कान नसुन्नेले पढाउनु पर्ने, विद्यार्थीले के सोच्छ पनि थाहा नहुने, मेडिकल काउन्सिलको टिम आउँदाखेरि हेड काउन्ट गर्नलाई सबैलाई त्यहाँ अगाडि राख्ने होइन, अनि पछि बिरामी पनि नक्कली, चिकित्सक पनि नक्कली।
त्यस्तो पनि गर्नुहुन्छ तपाईँहरू?
पहिलो कुरो
उहाँले खोल्नु भएको छैन, उहाँले खोलिसकेका छैन।
हामीले चाहेका छैनौँ, तर पहिलो कुरो यो सबै कुराहरू हिजोको दिनमा थिए भने पनि होइन, पहिलो कुरो त प्रमाणित हुनु पर्यो, कहीँ कारबाही हुनु पर्यो, आफ्नो ठाउँमा जानकी मेडिकल कारबाही पनि गरियो, कहीँका सिट घटे आफ्नो ठाउँमा छ, कहीँका सिट घटे अरूका पनि घटे।
देखियो नि
तर यति हुँदाहुँदै पनि म तपाईँलाई एउटा तथ्याङ्क बताउँ, इन्डियन मेडिकल काउन्सिलले एउटा सर्वेक्षण गर्यो, इन्डिया बाहेक अरू देशबाट पढेका मेडिकल विद्यार्थीहरूमा कहाँ कहाँ सबैभन्दा राम्रो छन् भन्दाखेरि त्यसपछिको एक नम्बर नेपाल आएको छ। यति हुँदाहुँदै किन? किनभने युनिभर्सिटी एक्जाम हुन्छ, उसले एउटा मिनिमम स्ट्यान्डर्ड पुरा नगरेसम्म उसले पासै
त्यो प्रतिवेदन मात्रै तपाईँहरूले चलखेल गरेर निकाले त होइन।
होइन, त्यो पनि त हामी निकाले होइन, इन्डियन मेडिकल काउन्सिल निकाले हो। अर्थात् के हो भने, भन्न खोजेको के हो भने नेपालभित्र भएको हुनाले तिनलाई करेक्सन गर्ने अवसर पनि पाउनुहुन्छ, तपाईँ पाउनु भएको छ। नेपालभित्र भएको हुनाले त्यो युनिभर्सिटीले कसेर जस्तो सुकै हालतमा पनि एउटा क्राइटेरिया लेभलसम्म ल्याएको छ र तिनीहरू सबै काउन्सिलमा धनाधन पास पनि भइरहेछन्। तर बाहिर जो गइरहेको छ नि त्यसमा त हाम्रो पहुँचै छैन बाबा, त्यसले के गरे, त्यहाँ कसरी पढाए, पढेनन्, के गरे, यहाँ आएर फेल भइरहेछन्। यो दुर्दशाको चाहिँ जिम्मेवारी लिने कि नलिने निषेधकर्ताहरू?
जसलाई निषेध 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 बाहेक चाहिँ अरू केही थाहा छैन।
यता फर्केर भन्नुहोस् न, यता फर्केर बस्नुहोस्।
म आफ्नो गुरुलाई त आदर गर्छु नि, होइन?
होइन, विषयमा त गुरु चेला भन्ने भएन नि, निषेधकर्ता मध्ये एक उहाँ हो, मैले अगाडि ल्याएर सुनाइदिएको
त्यसो भए मेरो भनाइ के हो भने नि, तपाईँ स्ट्यान्डर्डमा कसौँ के, तपाईँ अनसन बस्नु पर्दैन, तपाईँ आन्दोलन गरौँ स्ट्यान्डर्डको लागि, मापदण्डको लागि उहाँसँग सहमत छु म।
त्यस्तो नभन्नु।
हामीले जे जे भन्नुभयो नि उहाँले यस्ता विकृतिहरू दूर गरौँ, तर त्यो विकृति दूर गर्ने नाउँमा भएका स्ट्रक्चरहरूले गरिरहेको काममा करेक्सन नगर्ने, तर एउटा सुपर स्ट्रक्चर ल्याउने।
मनोज, मेडिकल शिक्षाका लागि खास गरी एमबीबीएस र डेन्टलका लागि लिएको तोकिएको शुल्क थियो नि 35 लाख र 18 लाख हामीले प्राथमिक रूपमा जो तोकेका थियौँ नि, त्यति खर्च चाहिँ लाग्ने नै हो होइन?
अब हेर्नुहोस् है, नयाँ
अब खोइ काठमाडौँ युनिभर्सिटीले 22 लाखमा गरेछ,
सरकारले त्यो अनुदान दिएको होला नि त,
त्यति लागेको होला कि अब सरकारको त तपाईँ नै हो नि, हामी मध्ये सरकारसँग मन्त्री
मन्त्री भइसक्यो तपाईँ,
हामीले केही अनुदान दिन्छौँ,
तपाईँ नै हो। काठमाडौँ युनिभर्सिटीले पनि धेरै अनुदान पाएको छैन, जतिचोटि उहाँहरूलाई भेटेको छ उतिचोटि जहिले पनि सरकारलाई नै गाली गर्नुहुन्छ, यसो गर्यो हामीलाई एफिलिएसन दिनु लगायो, हाम्रो के अरे आफ्नो मेडिकल कलेज पनि थिएन, कर गर्यो, चोरी गर्यो, च्यापाउनु पर्यो भनेर भन्नुहुन्छ।
कम अनुदान
त्यसमा अनुदान पाइरहेको छ मलाई थाहा छैन, पछि पछि पाइरहनु भएको होला।
अहिले पाउनु भएको छ,
अब
त्यो शुल्क चाहिँ लाग्ने नै हो,
त्यति शुल्क 22 लाखमा यदि काठमाडौँ युनिभर्सिटीले चलाउन सक्छ भनेदेखि सबभन्दा पुरानो विश्वविद्यालय पुरा सरकारी अनुदानमा चलेको त्रिभुवन विश्वविद्यालयले गर्नु चाहिँ उचित छैन, यो अत्यन्तै बढी हो।
त्यो बढी हो। अर्को तपाईँहरूले मागमा 3 वर्षसम्म अस्पताल सञ्चालन गरे पछाडि मात्रै शिक्षण अस्पताल सञ्चालन गर्न दिने भन्नुभएको छ, त्यसमा दुवैको सहमति हो।
त्यो त ठिक छ, त्यो काउन्सिलकै मापदण्ड हो त पहिलो।
चिकित्सा शिक्षा आयोग गठनको प्रावधान दफा 5 मा जो छ त्यसमा पनि संशोधन परेको छ। म तपाईँसँग डाक्टर वंशीसँग सोध्छु, त्यसमा तपाईँको सहमति छ कि आपत्ति?
त्यसमा चाहिँ नि प्राविधिक खालका परेका छन्, जस्तै त्यो भिसीका योग्यताहरू, उपाध्यक्षको योग्यताहरूको क्षमताहरूको बारेमा त्यहाँ केही ज्यादै कोणबाट आलोचनाहरू आएको छ, त्यो छ।
अध्यक्ष को हुने,
दोस्रो कुरो के छ भने अन्य विषयहरू त्यसमा अब जस्तै समावेशी भएन, अब नर्सिङकाहरू कहाँ कहाँ छुटे, यस्ता कुराहरू परेका छन्, त्यो त्यति गम्भीर खालको छैन।
जस्तै सम्बन्धन सम्बन्धीको व्यवस्था दफा 13 त्यसमा चाहिँ 34वटा परेको छ।
जस्तै के छ भने पाँचवटा एउटा युनिभर्सिटीले पाँचवटा मात्रै दिन सक्ने, यो कुरो पनि त्यति चाहिँ हामीलाई उचित लागेको छैन। किनभने यदि ऊ सक्दैन भने एउटा पनि दिनु हुँदैन, यदि उसको क्षमता छैन भने एउटा पनि दिन पाइएन, यदि क्षमता उसले बढाउँछ, विस्तार गर्छ भने छवटा पनि दिन सक्ने भयो।
उसले जति सक्छ त्यति दियोस्।
त्यही तपाईँले निर्धारण गर्ने होइन, उसको मापदण्ड निर्धारण गर्ने हो।
सन्तान पाल्न सक्छौ भने जति जन्माए नि हुन्छ
सरकार पाल्न सक्छ जति
सन्तान।
सन्तान पायो भने
अहिले त त्यो कुरो छँदैछ, तर तपाईँले के देखियो भने नि, तपाईँ शिक्षित हुनुहुन्छ भने तपाईँलाई त्यो छुट हुँदा हुँदै पनि तपाईँले चाहिँ जन्माउनुहुन्न, किनभने त्यसले त्यो रेगुलेटेड हुन्छ कि। अहिले त चीनले पनि त्यो नीति हटाइसक्यो एक दुई भनेपछि तपाईँ हामी को हो?
मनसाय पत्रको सम्बन्धमा दफा 12 होइन, त्यसमा 21वटा, अनि शिक्षा शुल्कको सम्बन्धमा अझ धेरै लिन पाऊँ भनेर त 18 दफामा त्यसमा 21वटा। संसदभित्रै बसेर सांसदहरूले यो प्रकारको हामीलाई सारा स्वतन्त्रता मेडिकल कलेजलाई देऊ भनेर भन्दा त अलि नग्नता हुँदैन भने।
होइन, सुन्नुहोस्, पहिलो कुरो त के छ भने विभिन्न कोणबाट सांसदहरूले संशोधन पेश गर्नुहुन्छ, तर त्यो त्यही रूपमा सुन्नुहोस्, त्यो सुन्नु, यसमा बढ्यो होला 35वटा, त्यो कुनै ठुलो कुरो होइन।
सबभन्दा धेरै एमालेकाहरूले 35 छ।
एमालेकाले सबभन्दा बढी, मैले अस्ति पनि भने तपाईँलाई कि हामीले चाहिँ यो स्थानीय तहमा र अहिले कर्मचारी समायोजनमा दिएका छौँ, प्रतिनिधि सभाकोमा दिएका छौँ, यसमा पनि परेका छन्। तर कुरो के हो भने जस्तो संशोधन परे पनि त्यो व्यापक छलफल भएर अनि तपाईँको एउटा खालको किनार लाग्छ। संशोधन दिएमा त्यो चाहिँ पासै भएर जाँदैन। अब आफ्नो विचार हुन्छ नि।
तर तपाईँको मनसाय त देखियो नि त, तपाईँको मनसाय देखियो नि।
अब मनसाय के हो भने म बताउँछु, मेरो मनसाय त के हो भने बडो प्रश्न छ हेर्नुहोस्। र हामी म त्यो संलग्न छु, उपसमितिहरूमा पनि छु, र एउटा चाहिँ राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य शिवकुमार राईको संयोजकत्वमा एउटा बनाएको रहेछ हेर्नुहोस्, यो कति पैसा लिने भन्ने बारेमा उसले एउटा रिपोर्टै दिएको छ। तपाईँ दायाँ बायाँ किन जानुहुन्छ, त्यो रिपोर्ट लागू गर्नु न, सरकारले राज्यले बनाएको हो,
तर तपाईँहरूलाई नि डाक्टर साहब, डाक्टर वंशी, तपाईँहरू आफै मेडिकल शिक्षासँग कुनै न कुनै रूपमा जोडिए पछाडि त्यही विषयलाई नियमन गर्ने ऐन बनाउँदा चाहिँ तपाईँहरू नबसेको भए नैतिक रूपमा तपाईँहरूलाई चार्ज लाग्दैन थियो, तपाईँहरूले चलखेल नगरे भए राम्रो हुन्थ्यो।
यतिले उति लिनुपर्छ भन्ने कुरामा नजाउँ। अच्छा, हामी बसेका छौँ। बडो राम्रो कुरा गर्नु, बडो राम्रो कुरा। फेरि चलखेलको कुरा ल्याउनु भयो। चलखेल चाहिँ राष्ट्रिय रूपमा भइरहन्छ, यो हुन्छ, अर्कोले गर्छ, हामी गर्दैनौँ। हामीले त्यही भएर अहिले कार्यदलमा हाम्रो उपस्थित देख्नुहुन्न तपाईँ।
तपाईँहरू चाहिँ पर्दा पछाडिबाट गर्ने।
अहिले जुन पर्दा पछाडि आउनै परेन यार, अहिले पनि तपाईँको अगाडि भन्दैछु त, अगाडि त छु त, किन पर्दा पछाडि? मलाई लागेको जायज कुरो त मैले भन्न पाउनुपर्छ नि, म तर्क दिन्छु, चित्त बुझ्ने नबुझ्ने तपाईँसँग छ।
ठिक छ।
त्यस कारण हामी पहिलो कुरो त लागेकै छैनौँ, हामी राष्ट्रहितमा बनाउनु पर्ने छ।
अब एक शब्दमा भनिदिनुहोस् त, गोविन्द केसीको आन्दोलन यो विधेयक पारित गर्ने विषयसँग जोडिया छ, अब के गर्ने यसलाई भनिदिनुहोस्।
हजुर, भोलि गोविन्द केसीजीको अनसन तोडिँदैछ, किनभने तपाईँले अघि भन्नुभयो विधेयक एक हप्तामा पास हुन्छ, किनभने अब एक हप्ता 10 दिन लाग्ला, 2 दिन 4 दिन लाग्ला।
विधेयक एक हप्तामा पास गर्ने गरी हो त्यो,
हामीले के भनेका छौँ भने कसले कसलाई झुक्याउने, किन झुक्याउने, सबैको अगाडि छ र त्यो झुक्याउने कुराहरू यसमा छँदै छैन।
फेरि एकचोटि झुक्क्याइदिने उहाँलाई, 10 चोटि झुक्क्याइसक्यो नि,
पहिलो कुरा के हो भने विधेयक चाहिँ संसदीय समितिमा छ, समितिमा आफ्नो प्रक्रिया अनुसार त्यो विधेयक पास हुन्छ।
तपाईँहरू संशोधन झिक्दिने हो।
अब संशोधन त त्यहाँ हुँदै जाँदाखेरि तपाईँको एउटा टुङ्गोमा पुग्छ, त्यो झिक्ने भन्ने कुरा हुँदैन। कसैले फिर्ता लिनुपर्छ संशोधन, संशोधनको निर्णय हुन्छ, त्यसमा कुन संशोधन लागू हुने, त्यो सबैको संशोधन बाहेक एउटा अर्कै भाषा पनि बनाइन्छ, त्यो बिचको भाषा हुन्छ, त्यो चाहिँ राष्ट्रलाई हित हुने, सबैलाई राम्रो हुने भाषा हुन्छ। त्यसो भएको हुनाले हामी पनि के छ भने
संशोधन विधेयक एक हप्तामा पारित हुन्छ, गोविन्द केसीको आन्दोलन भोलिबाट टुङ्गिन्छ भने त्यही होइन त।
तपाईँलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ।
म डाक्टर मदन कहाँ आउँछु अन्तिममा, यो अहिले यति धेरै समस्याहरू हामीले उजागर गऱ्यौँ नि होइन, यो त एउटा टुक्रा मात्रै हो शिक्षामा स्वास्थ्यमा भएको विकृतिको व्यथितिको होइन, यस्ता धेरै विषय छन्। तपाईँले चाहिँ यसको समाधान के देख्नु भएको छ?
यसको समाधान 20 वर्षदेखि हामी यसैमा लागिरहेको छौँ। गुणस्तरीय शिक्षा हुनु पर्यो, समानुपातिक हिसाबमा वितरण हुनु पर्यो। 2000 डाक्टर उत्पादन गरेर पनि 1600 काठमाडौँमा बस्ने, 400 सेवा पुग्ने भए त्यस्तो सिस्टम अफ एजुकेसन पनि हाम्रो लागि राम्रो होइन। र शिक्षा क्षेत्रमा विकृति देखिएको के अरे हाम्रो सांसदज्यू सरकारमा मन्त्री पनि भइसक्नु भएको, उहाँले पनि अलिअलि अप्ठ्यारो मानेर भए पनि स्वीकार गर्नुभयो। अनि हामीहरू त्यो भन्दैछौँ। त्यसको लागि एउटा नियमनकारी निकाय चाहियो भन्ने कुरामा मलाई के खुसी छ भनेदेखि विरोध गर्दा गर्दै पनि यो चाहिँ चाहिन्छ भन्नेमा सबै पार्टी पुगेको छन्
तपाईँले भने आयोग,
आयोग बनाउने बारेमा। किनभने यो कुरा पनि म अघि मैले तपाईँलाई भने जस्तै 15-16 वर्षदेखि चलिरहेको थियो, भइरहेको थिएन। अब हुने हुने बाटोमा छ। अब भोलिको कुरा चाहिँ मलाई थाहा छ।
अब के भनिदिनुहुन्छ डाक्टर केसीले? आजै भनिदिनुहोस् न, एक रात भने नि किन सुत्नुहुन्छ अनसनमा भनेर।
मैले डाक्टर केसीलाई के पनि भन्नु पर्दैन, उहाँ मेरो सल्लाहले काम गर्नुहुन्न है, म पनि उहाँकै सल्लाहले काम गर्दिनँ। डाक्टर केसीसँग
तपाईँहरू पनि कस्तो दोसाँधमा आन्दोलन बढाइरहनु भएको रहेछ, तपाईँहरूको कुरा उहाँ नमान्ने, उहाँको कुरा तपाईँहरूले मान्ने।
मैले बढाएको छैन, होइन, कुनै छैन। उहाँ सुन्नु स्वतन्त्र व्यक्ति हो, म पनि स्वतन्त्र व्यक्ति हो। उहाँ जस्तो एउटा के भन्ने दलगत उसभित्र मैले बन्धनमा बस्नु पर्दैन। त्यही उहाँको मैले राजनीति पनि जोइन नगरेको है, आफ्नो एउटा स्वतन्त्र अभिव्यक्ति होस्, एउटा प्राज्ञिक किसिमको विचार
अब एक हप्तामा विधेयक पास हुन्छ भन्नुभएको छ, त्यस
है।
यस्तो कुनै
पछाडि समस्या समाधान हुने बाटोमा गयो।
अब कुन त्यस्तो किसिमको उहाँले बाटो निकाल्नुभयो, दुई चारवटा कुरा मान्नुभयो भने हुन्छ। मैले यो टिपेर ल्याएको छु, के गर्यो भने के हुन्छ भनेदेखि मेरिटको आधारमा भर्ना हुनुपर्छ भन्ने कुरा स्वीकार गर्छ,
अन्तिममा भनिदिनुहोस् बुँदामा, त्यो त भनिसक्नुभयो डाक्टर साहब,
स्वीकार छ, के समस्या छ?
नम्बर 1। नम्बर 2, सामाजिक न्यायमा आधारित वितरण प्रणाली पनि हामीले
त्यो पनि सुन्दा राम्रो छ, ठिकै भन्नु,
सुन्दा कि गर्दा हुन्छ नि, किन नगर्ने भने के समस्या भयो?
हो भनेपछि बाहिर बाहिर काठमाडौँ बाहिर मेडिकल कलेजहरू लग्ने भन्ने कुरा पनि
जति पनि खोलौँ न, जति पनि खोलौँ,
त्यो त उहाँले हुन्छ नै भन्नुभएको छ,
त्यो एकदम राम्रो छ होइन। त्यसपछि आयो यो मनमोहनको समस्या। मनमोहन
त्यो पनि उहाँले हामी तयार छौँ, अझै पनि तयार छौँ भन्नुहोस्।
उहाँले मान्नु भएन भनेदेखि त म उहाँलाई नै भन्छु, 3 पटक हामीलाई के अरे हिमालय होटलमा बोलाएर कागज पत्रै बुझाउनु भएको छ।
होइन, यो कार्यक्रम
उहाँले किन त्यस्तो सरकारले मानेन, हजुरले सरकारलाई भन्नुपर्छ है। अब
युट्युबमा फेरि हेर्न मिल्छ, यो
तपाईँ म किन भन्छु, म त सरकारको मान्छे होइन, तपाईँ त सरकारमा बसिसकेको, भोलि सरकारमा जाने मान्छे हो।
हामीले दिएका छौँ त हामी भन्छौँ। बुझेँ।
होइन, यो कार्यक्रम जहाँ उहाँले स्वीकार गर्नुभएको छ यो युट्युबमा भइहाल्छ, हामीसँग पनि हुन्छ।
अहिले त सत्तामा अर्को छ नि, म क्याबिनेटमा छैन नि।
त्यही त, त्यसकारण तपाईँले स्वीकार गर्नुभएको छ, लेखेर दिनुभएको छ।
ठिक छ,
एकजना मात्र मान्छे नमान्यो भने हामीलाई कसरी थाहा हुन्छ सब कुरा?
ओके।
त्यो
सरकारले कमिटमेन्ट गरोस्, म अझ पनि भन्दैछु,
तपाईँहरू नै हो है। त्यसकारण त्यो मान्नुहुन्छ भनेदेखि त्यत्रो सम्मानित व्यक्तिको नाममा राष्ट्रको एउटा national academy of medical sciences राखिदिएर सम्मान हुन्छ कि 1 लाख रुपियाँ लगानी दिएको घरमा मेरो लगानी डुब्न आँट्यो, त्यसकारण होइन हामीले पनि चलाउनुपर्छ भन्नु ठिक हो। त्यो चाहिँ तपाईँहरूको विवेकमा छोडिदिने कुरा हो। म भएको भए मजाले त्यो छोडिदिएर उहाँको नाममा दिन्थेँ। अझ सरकारले किनेर पैसा दिनु पनि तयार छ, तैपनि
किन तयार भएन? समस्या त्यही छ।
कुरा मात्रै गर्यो
होइन, त्यहाँ तपाईँको सरकार पनि बनेको थियो, तपाईँहरूले प्रयास गर्नुभयो कि गर्नु भएन?
त्यसपछि कुनै सम्झौता भइसकेपछिका सरकारहरूले क्याबिनेट गरिदिएन। अब त्यसो भएको हुनाले के छ भने नि, एउटा राष्ट्रहितमा कुनै पनि कुरा निकास निकालौँ, हठले अहंकारले मेरो गोरुको 12 टकाको तरिकाले हुँदैन। यो सबैको साँच्चीकै हामी चिन्तित छौँ भने आम जनसमुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा पाउने र यो मुलुकमा मेडिकल एजुकेसनको धेरै ठूलो सम्भावना छ। हामीले बाहिरका चिकित्सकहरू पनि पढाउन सक्छौँ, ल्याउन सकिन्छ।
बाहिरबाट पनि विद्यार्थी ल्याउन सक्छौँ र पढाउन सक्छौँ।
हामीले स्ट्यान्डर्डमा मापदण्डमा कसौँ, गुणस्तरीयतामा कमी नगरौँ, तर हामी सबै मिलेर राष्ट्रहितमा चाहिँ कामहरू गरौँ। यो कसैको एउटा हटमा एउटा अनसन गर्ने सानो कुरामा यस्तो खालको कुरामा चाहिँ सिधै कुरो त भइहाल्यो नि।
सिधा सिधै भन्नुहोस् न, गोविन्द केसीको हकमा भन्नुहोस् न।
उहाँहरूले चाहिँ 12औं पटकको प्रतीक्षा पनि
हस्,
हक त एकजना व्यक्तिको पनि त रहेछ नि, त्यो अर्को मनमोहन कलेजको हकमा त उहाँहरू त सबै सहमत हुनुहुन्छ नि,
राजेन्द्र पाण्डे,
होइन?
हस्, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर मदन उपाध्याय र डाक्टर वंशीधर मिश्र, उहाँहरू अध्ययनका हिसाबबाट गुरु र चेला हुँदै आजको विषयमा उहाँहरूले कतिपय विषयमा सहमति, कतिपय विषयमा आफ्नो तर्क राख्नुभयो। समग्रमा दुवैको, तपाईँको र हाम्रो एउटै चासो छ, नेपालमा गुणस्तरीय चिकित्सा शिक्षा सर्वसुलभ रूपमा नेपाली जनतालाई दिउँ र गुणस्तरीय चिकित्सा शिक्षा नेपाल मात्रै होइन नेपाल बाहिरका विद्यार्थीलाई ल्याएर पनि यहाँ पढाउँ र विदेशी मुद्रा कमाऊ, न कि नेपालको मुद्रा आज विदेश पलायन भइरहेको छ त्यसलाई पनि रोकौं। आजको पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।